बालेन शाहका पुस्ताले के भन्न थाल्यो भने ज्ञानेन्द्र शाह राजा, बालेन शाह प्रधानमन्त्री भन्न थाल्यो।
त्यो कुरा उनीहरूले प्रस्ताव गरे, उनीहरूमा त्यो भएन, त्यो पनि नेपालीले ल्याएको प्रस्तावना हो। निराश हुनु पनि पर्दैन। अब पूर्व राजाले भनेको कुरा, अब उहाँले भनेको कुरा हो, अब स्पष्ट रूपमा आउनु पर्यो। मलाई श्रीपेच चाहियो, अनि श्रीपेच त नि अब जहाँ सङ्ग्रहालयमा छ विधिवत रूपमा गर्ने हो भनेदेखि अब उहाँले नै पुनर् के अरे राजा हुँदैखेरि श्रीपेच लगाएकै बेलामा प्रतिनिधि सभा पुनर्स्थापना गरेकै हो त, बेलायतमा पनि भएको थियो।
संविधानै नरहने भयो, व्यवस्थै नरहने भयो भने अब तपाईँहरूको त्यो ल देख्नु, यहाँ भिडियो हेर्नु, यहाँ भिडियो एउटा भिडियो देखाउँछु, यहाँ
यो कुरा चाहिँ नि तपाईँ त्यो नाटक मञ्चन कहाँ हुन्छ, कसरी हुन्छ, जब त्यो भइगयो, मैले पनि सुनेको छु बाबा।
हेर्नुहोस्, यहाँ हेर्नुहोस् न, यहाँ हेर्नुहोस् न मान्छे
हामीले देखेको त्यो 60 देखि 63 साल वैशाख 10 गतेसम्म पनि देखेको यो तमासा।
हेर्नु त।
रात पछि दिन हुन्छ हेर बिहान, त्यो हेर्नु, संयम पनि लिनु पर्यो।
अब गणतन्त्रको औचित्य सकियो, अब राज संस्था फर्किने भयो, पक्का भइसक्यो भन्दैछन्।
कहिले गणतन्त्र, अहिले राज संस्था एकै नासको एउटै चरित्रको दुनियाँमा छैन। अब खेल्छन् मान्छेहरू, कार्ड खेल्छन्, त्यहाँ चारवटा राजा हुन्छन्। भुटानमा पनि छन् त राजा, तर भुटानको राजा अथवा त्यो राजतन्त्र चाहिँ के हो त, भुटानको सभरेनिटी के हो त? यहाँनिर नेपालको राज्य सत्ता चाहिँ तँ कि म कि भनेर यसरी जुन पानी धमिलो पार्दाखेरि कतै त्यो सुनको माछा त बगेर अथवा हावाले उडाएर कता लगिदिने अथवा पानीले बगाएर नेपाल बाहिरै पुर्याउने त हावाले नेपाल बाहिरै पुर्याउने त
अनि खोस्ने पो हो कि भन्ने पो डर छ। अनि
हो। त्यो चाहिँ मलाई डर छ।
भारतीय पूर्व सेनापतिहरू पनि काठमाडौँ आइपुगेर थाहा पाउनुभयो।
यहाँनिर किन थाहा नपाउनु, आउने र जाने त यहाँ कति छन् कति नि, तर तिनीहरूले चाहिँ उचित उपयुक्त समय उपयुक्त पात्रको खोजीमा छ। अब र यो चाहिँ कहाँ कहाँ हुल देखेर यो युट्युबमा देखिने हुल, त्यसमा नयाँ नयाँ इतिहासको अध्यायहरू थपिँदै जान्छन्। राजै हुँदा पनि नि पहिलेको जस्तो मोनार्की त्यस्तो डिक्टेटोरियल चाहिँ हुँदैन। रक्षा र परराष्ट्र अरू कसैलाई चाहिँ जिम्मा दिएर श्रीपेच लगाएर मात्रै रमाउने राजा नेपालमा को तयार हुन्छ होला र? होइन, त्यहाँ सिक्किममा के भयो त, भुटानमा के भएको छ?
तर
ज्ञानेन्द्रलाई त के भन्छु भने अब फेरि चाहिँ यहाँ ब्लास्टेड गरेर श्रीपेच लाउँछु भन्ने उनको मनमा छ जस्तो मलाई चाहिँ लाग्दैन।
पहिला पहिला अब भारत कब्जा गर्ने बेलामा इस्ट इन्डिया कम्पनी भन्ने आएको थियो होइन, तिनीहरूको एउटै थ्योरी के थियो भने डिभाइड एन्ड रुल के, एउटा राजालाई साथमा लिने,
हो, त्यो त त्यो गोराहरूलाई त्यो जस किन दिनुहुन्छ? इस्ट इन्डिया कम्पनी महाभारत के चाहिँ नि युरोपमा लेखिएको हो, अमेरिकामा लेखिएको, कोरिया जापानमा लेखेको हो। हामी गर्वसाथ भन्छौँ नि त महाभारत रामायण, त्यहाँ चाहिँ डिभाइड एन्ड रुल छैन। त्यो त राजनीति शास्त्रको चाहिँ
पाथिभराकै सन्दर्भमा पनि डिभाइड एन्ड रुल चलिरहेको रहेछ। एउटा समूह नो केबल कार भन्छ, अर्को समूह यस केबल कार भन्छ होइन।
होइन, त्यो त कुरुक्षेत्र उनीहरूको पनि होला। मैले अस्ति त्यहाँ भेस्टेड इन्ट्रेस्ट ग्रुपहरू चाहिँ नि एक्टिभ भएका छन्। अब दुई भाइ थिए भने दुईतिर दुईवटा क्याम्पमा जाने है, यताको पनि चाहिँ नि यसो खान पाए खाने, नभए बासनाले मात्रै सन्तोक गर्ने त्यस्तो पनि हुन्छन्। अब
नेपाली काङ्ग्रेसका नेता तथा अधिवक्ता आनन्द सन्तोषी राईजी हाम्रो साथ हुनुहुन्छ। आनन्द सर, यहाँलाई फेरि पनि एकपटक स्वागत छ।
धन्यवाद छ।
अस्ति प्रविधिले धोका दियो, तपाईँको अन्तर्वार्ता एकै घन्टा लियो तर 17 मिनटसम्म मात्रै साउन्ड आएको रहेछ, त्यही भएर मैले अन्तर्वार्ता रिन्यू गर्नुपर्ने अवस्था आयो होइन। अनि आज त टोपी चिटिक्क छ त, नयाँ के नयाँ हो यो कि पुरानै हो त्यो पहिलाकै?
यो हो नि त, पहिला भेडा को थियो, ल्याम उल थियो, अहिले त यो टाइगर हो कि लायन, लायनको हो यो।
बाघको छाला जस्तो छ त। ल्याम्प लायनको समाज छ नि, लायनको टोपी लाएर हिँड्न कहाँ पाइन्छ?
या why त्यो लायनको जोडी त लायन हुन्छ नि, we also lion,
साँच्चीकै लायनको हो र यो टोपी?
why not? ल यता नजाउँ न, समय किन खेर हाल्नुहुन्छ है।
होइन, त्यही पनि चिटिक्क परेको यो टोपी मलाई पहिला पनि मन परेको, आज फेरि लाउनु भएछ।
Okay, if you like this thing I can give you.
Yeah I do. होइन ठिकै छ, तपाईँले चिसोमा टक्क लगाउनु भएको छ, तपाईँको शिर खाली राखेर म लगाउन त चाहन्न।
होइन, छ अर्को टोपी यहाँ।
ओके, अस्तिको अन्तर्वार्तामा हामीले पाथिभराको कुरा त जोड्यौँ होइन। पाथिभराको अब आन्दोलनको विषयमा तपाईँ मध्यमार्गी बाटो अपनाउनुपर्छ भन्नुहुन्थ्यो। आज एउटा अचम्मको कुरा देखेँ कि हाम्रो एकजना माननीय हुनुहुन्छ सुमना श्रेष्ठ, तपाईँले चिन्नु पनि हुन्छ होला, राष्ट्रिय स्वतन्त्र पार्टीको माननीय हुनुहुन्छ।
हजुर
उहाँले केही बुँदाहरू यहाँ सेयर गर्नुभएको छ है, म अलिकति पढेर सुनाउँछ, तपाईँलाई के अप्ठ्यारो त लाग्दैन नि?
हुन्छ।
समाजलाई कसरी विभाजन गर्न सकिन्छ भनेर त्यो शीर्षकमा केही बुँदाहरू छ। त्यो बुँदाको पहिलो नम्बरमा के छ भने परियोजना वा विकासको अवधारणा। सरकारले समुदायको सम्पत्तिमाथि कब्जा गर्ने हेयका साथ एउटा विकासको परियोजना प्रस्ताव गर्छ जसको प्रत्यक्ष लाभ भने केवल शक्ति केन्द्र नजिकको मान्छेलाई मात्र हुन्छ। समुदायको असहमतिको उपेक्षा। 2 नम्बरको बुँदामा परियोजनाबारे समुदायलाई विश्वासमा नलिई सिधै कार्यान्वयन थालिन्छ। विरोधलाई विकास विरोधीको संज्ञा। समाजलाई सत्य तथ्य नभनी केवल नाराको विश्लेषण सीमित राख्ने, जसकारण समुदाय आक्रोशित हुन्छ तर सरकार त्यसलाई विकास विरोधी, प्रतिगामी वा राष्ट्र विरोधीको संज्ञा दिन्छ। थकाउने र अल्मल्याउने रणनीति। समुदायको दबावपछि सरकार सहमतिको नाटक गर्छ तर सहमति कार्यान्वयन गर्दैन। कर्मचारीलाई अख्तियारी नदिई संवादमा पठाइन्छ। राजनीतिक कर्मीहरू बच्छन्। कानुनी प्रक्रिया लम्बाएर वा अस्पष्ट शर्तहरू राखेर समुदायलाई अल्मल्याउने भनेर यसरी थुप्रै बुँदाहरू उहाँले सेयर गर्नुभएको छ। यो पहिलो 4 बुँदा नै मलाई बडो इन्ट्रेस्टिङ लाग्यो। अहिले केबल कारको सन्दर्भमा ठ्याक्कै यही कुरा मिल्छ होइन। अब तपाईँहरूको सहमति त्यहाँ केही नलिकन तपाईँ मध्यमार्गी बाटो खोज्नुपर्छ भन्नुहुन्छ, तर वार्ताको नाममा सरकारले ठोस कदम पनि चाल्दैन। यद्यपि वार्ताको लागि फेरि आह्वान गरेको छ, तर त्यहाँ फेरि संरचनाहरू धमाधम बनिरहेका रहेछन्। त्यस्तो राम्रा राम्रा गुराँसका बोटहरू काटिएका दृश्यहरू आइरहेका छन् अनि डोजरले उजाड पार्दै गरेका दृश्यहरू पनि आइरहेका छन्। के हो सर, अलिकति धारणा पाउँदा
होइन, त्यो च्याप्टर त यो विषयमा त अस्ति नै हामीले निकै गऱ्यौँ।
गरेँ, तर पनि रिभ्यू त गर्नु पऱ्यो नि।
र यो अब केबुल कार भन्ने बित्तिकै अहिलेको यो बर्निङ जल्दो बल्दो जटिल समस्या भनेको चाहिँ ताप्लेजुङको मुकुमलुङ पाथिभरामा केबुल कार बनाउने भन्ने नै हो। र त्यो चाहिँ प्रतीकात्मक रूपमा चाहिँ राख्नु भएछ माननीयजीले। तर त्यो विवरणात्मक कुरा भयो, तर अब के अरे एकदम नै ठोस रूपमा स्टेटली चाहिँ त्यहाँ यस्तो भएको छ, ताप्लेजुङमा यसरी चाहिँ धोका धडी भयो, बेइमानी भयो भनिदिएको भए म जस्तो सोझो मान्छेले पनि बुझ्थेँ, तपाईँहरू त बुझिहाल्नुहुन्छ होला। र त्यो भएको चाहिँ त्यस्तै नै छ। जस्तो अब यो जब राज्यको तर्फबाट समस्यालाई चाहिँ राम्ररी चाहिँ जिम्मा लिएर समाधानको बाटोमा जानुपर्दा चाहिँ राज्यको राम्रै नै प्रतिनिधित्व हुनुपर्छ। अब त्यहाँ सहसचिव तहको चाहिँ मान्छेलाई जिम्मा दिएको छ, तर उतापट्टिबाट अब अहिलेलाई नो केबुल कार अथवा आन्दोलनकारी, पहिचानवादी, किराँत लिम्बुवान जे जे भनेर मान्छेले चिन्नुहुन्छ तपाईँहरूले, त्यताको चाहिँ के हो शर्त भनेदेखि चाहिँ मन्त्री स्तरीय हुनु पर्यो, अनि हामी पनि चाहिँ जान्छौँ, नत्र जाँदैनौँ। तर स्थगित गरिने भनेर पनि भनेको छ, अब स्थगित भएको छैन पनि भन्नुहुन्छ। त्यहाँ अब राष्ट्रिय फुल
अनि तपाईँले पाएको सूचना के छ त्यहाँ के के भइरहेछ?
होइन, राष्ट्रिय फुल लाली गुराँस संविधानले नै चिनेको एकदम
गाई मार्दा, राष्ट्रिय जनावर गाई मार्दा चाहिँ यहाँ तपाईँको कत्रो आन्दोलन हुन्छ। राष्ट्रिय फुलको बोट चाहिँ धम्मा फेरि कस्तो हेर्नुहोस् त, त्यत्रो बुढो बुढो चाहिँ लालीगुराँसको रुख काट्दाखेरि।
होइन, बुढो त जान्थ्यो होला आफै पनि, तर पनि बुढो होस् कि नानी होस्, त्यो लाली गुराँस भनेको त राष्ट्रिय फुल हो नि त। त्यसलाई जस्टिफाई गर्न त छैन, के अरे कुनै तर्कै छैन, आधारै छैन। र मात्र एउटा के भनेदेखि त्यो केबुल कारले चाहिँ त्यहाँ दर्शनार्थीहरूलाई सुविधा दिन्छ, अनि त्यो केबुल कार चलाउने चाहिँ व्यवसायीले चाहिँ राज्यलाई के अरे राजस्व चाहिँ दिन्छ भन्नेदेखि बाहेक र त्यसमा दुई चारजना मान्छेले रोजगार पाउँछन् भन्नेदेखि त्यो चाहिँ एकदम नै लुज चाहिँ तर्क हो, त्यो आधारहीन त्यो जनतालाई चाहिँ ढाँट्ने। र अब
अनि रहेछ त लाखमा किने जग्गा करोडमा हाल्छन्। अनि मान्यज्यूहरूले
होइन 7 लाखमा किनेको जग्गा अब तपाईँको कति 75 करोड कति भइसक्यो होइन।
75 त।
अब त्यो पछि गएर अरबको नजिक त भइगयो नि त। अब 25 अरब के अरे करोड भए त अरब पुगेको। अनि त्यो साल सालै त्यो चाहिँ नि अब रिभ्यालुएसन हुँदा यता त्यसो गर्दाखेरि त बढ्दै जान्छ। आखिर त्यो व्यापारीले त कमाउने नै हो, तर त्यहाँ चाहिँ जुन सांस्कृतिक अब के अरे प्राकृतिक हरेक कुरा, पर्यावरणको कुरा, वातावरणको कुरा छन्। त्यसो भएको हुनाले अब डिस्कोलाई मासेर मैदान बनाउने होइन, भिरलाई चाहिँ उ गरेर सुगम बनाउने, तर त्यसलाई जुन एउटा आस्थाको चाहिँ एउटा के भन्नु त्यो केन्द्र भनौँ अथवा त्यो चाहिँ धरोहरलाई चाहिँ बिगार्ने जो छ नि, त्यो चाहिँ नि सबै दृष्टिकोणले है, सामाजिक, सांस्कृतिक, प्राकृतिक, आर्थिक, राजनैतिक दृष्टिले पनि त्यो चाहिँ नि उपयुक्त छैन भन्ने कुरा आयो। जनताको आवाजलाई कुल्चेर जो गरिन्छ त्यसलाई विथड्र गर्नुपर्छ। अब मैले त भन्ने गरेको ठिकै छ त, मासतिर चाहिँ त्यो कान्छी थानदेखि चाहिँ मान्छे चाहिँ नि परम्परागत ढङ्गले उहाँ कति ठाउँमा त त्यस्तो आस्थाको धरोहर केन्द्रमा जाँदाखेरि के अरे यो कुइना कुल्चेर सर्प जस्तो गरेर पनि जानुपर्छ, त्यसको विधि छ। त त्यहाँको विधिलाई उ गरेर चाहिँ माथि पाथिभरा मुकुमलुङको सिरैमा गएर चाहिँ कुल्चिने त्यो त आस्थामाथि ठुलो प्रहार हो नि त।
ए
त्यस कारणले मैले चाहिँ मध्यम मार्ग किन भनेको भने त्यसो भनेर जता तानो त्यता जाने होइन, सहमति भए
तर यी चाइनामा पनि एउटा यस्तो ठाउँ रहेछ, यहाँ मान्छेहरूलाई चाहिँ यसरी डोलीमा जस्तो होइन खट बनाएर बोकेर यसरी लगिँदो रहेछ। हेर्नुहोस् त्यो धार्मिक स्थलमा।
होइन।
अब यो सुन्नु न, होइन
चाइनाले के गर्छ, इन्डियाले के गर्छ होइन, हामी त्यहाँ के गर्थ्यौँ र के गरेर हो त, मैले माने नि त हजुर।
त्यही त त्यस्तै त छ त यो ठाउँ, हेर्नु न, होइन।
त्यसो भए त चाइनाले हामीलाई डिक्टेट गर्ने, इन्डियाले डिक्टेट गर्ने, अमेरिकाले होइन नि त। त्यस कारणले त्यहाँ जे छ त्यसरी नै गर्ने। अब पानी छ, अब गोसाई कुण्ड, दुध कुण्ड अथवा रानी पोखरी नै यहाँ मानिलिउँ, अथवा के अरे यो कटुवाल दह होइन, त्यसलाई चाहिँ पुरेर अब यहाँ मैले जान्दा जान्दै तपाईँलाई थाहा छ अहिले यो जुन के अरे यो के अरे बरभन्ज्याङदेखि तल छ नि, अहिले न्यू प्लाजा भन्छ नि, त्यहाँ हामी चाहिँ त्यो हेर्थ्यौँ। त्यहाँ हेर्दा हेर्दै त्यो पानी पर्ने असार साउनतिर त नि हिउँदामा पनि पानी त्यहाँ जमेको हुन्थ्यो। अनि त्यहाँ चाहिँ कालो थियो, ओहो यहाँ त साँच्चै पानीका सर्पहरू नागहरू पो हुँदा हुन् भनेर माथिदेखि नै डर लाग्थ्यो। अब त्यो कहाँदेखि लिएर चाहिँ त्यहाँका पुरेर अहिले त्यहाँ न्यू प्लाजा भइरहेछ। त्यस्तो भयो के रानी पोखरी किन राख्नु पर्यो, कटुवाल दह किन राख्नु पर्यो, गोसाई कुण्ड, दुध कुण्ड ठाउँ ठाउँका छ नि, अस्ति तपाईँले 5 पोखरी। त्यस कारणले हाम्रो जो सांस्कृतिक धरोहर, प्राकृतिक जुन चाहिँ एउटा सुन्दर त्यो प्रकृतिले दिएको वरदान, त्यसलाई चाहिँ जस्ताको तस्तै राखौँ। अब पहिला पनि त बोकेर, अनि होइन बोकेर जाँदा धेरै महँगो पर्यो भन त हाम्रो नेपाली समाज चाहिँ त्यो आमा बाउलाई चाहिँ भन्दा ठुलो भगवान् ईश्वर हुँदैन, उसलाई भोगेर तीर्थाटन गराउँदाखेरि भन्ने कथाहरू आउँछ नि। त मैले अस्ति पनि भनेको थिएँ, त्यहाँ चाहिँ जो नसक्नेहरूलाई दर्शन गर्न चाहिँ बोकेर लैजाउँ, त्यो पनि त्यहाँ व्यवस्थापन हुन्छ नि त। अब पशुपतिमा चाहिँ लङ्गडा मान्छे जान सक्छ कि सक्दैन? गुहेश्वरीमा जान, बौद्धमा जान, स्वयम्भूमा त्यो के हो?
स्वयम्भूमा पनि जानु, स्वयम्भूमा पनि केवल कार हाल्यो भने भइहाल्यो नि।
त्यही त म भन्दैछु, त्यो सांस्कृतिक धरोहरलाई मेटाउनु भएन। अब जस्तो यो धरहराको छेउमा सुनधारा छ नि, त्यो सुनधारा पुरेर त्यहाँ चाहिँ त्यो के अरे सपिङ कम्प्लेक्स बनाइदिनु कति राम्रो चल्छ। सुनको धारामा पानी आउँदैन, त्यहाँ नुहाउन को जान्छ, तर त्यसलाई कसरी पानी आउने बनाउने पो हो त त्यो कुरा हो कि। त्यस कारण यतातिर त्यो धेरै कतिपल्ट दोहोऱ्याए हामी एकदम स्पष्ट हो। अहिले पनि मैले उहाँ लारुम्बा सम्पर्क गरेँ, यो चाहिँ के अरे माङ्सेबुङ क्या, त्यहाँ आत्मानन्द लिङ्गदेन गर्नुहुन्छ, फाल्गुनन्दको अवतारी कुरा बुझ्नु त, ऊ जस्तो दलाई लामा चाहिँ पन्ध्रौँ छन् नि, त्यस्तै।
लारुम्बा फाल्गुनन्दको शालिग छ।
त्यसो भएको हुँदाखेरि त्यो चाहिँ सहमति हुन्छ। अब रानी पोखरी पुर्ने, त्यहाँ चाहिँ ठुलो महल बनाउने भन्ने सहमति हुन्छ भने अब सहमति प्रकृतिले दिएको चिज, मानव निर्मित चिजहरूलाई कसरी बचाएर राख्ने भन्ने कुरा हो कि। त हेर्नु त, रानी पोखरीको डिलमा चाहिँ त्यो रानी पोखरी बनाउने राजा रानी छोरा तिनजनाको शालिग्राम त्यो किन राखिराखे? कति शताब्दी बितिसक्यो, देख्दै नदेखिने चिज कसले देख्छ? त्यहाँदेखि ब्रह्मा विष्णु महेश्वर फोटो बनाएर बिक्री भएर आस्था हिसाब त्यसो भएको हुनाले त्यतातिर होइन। अहिले यो राज्यको तर्फ म भन्छु कि एकदम हो यो 62-63को संयुक्त दोस्रो ऐतिहासिक जनआन्दोलन के अरे सेफल्यान्ड गरेपछि भनौँ न उ गरे। त्यसपछि त्यो शान्ति तथा पुनर्निर्माण मन्त्री अहिलेको हाम्रो राष्ट्रपतिजी हुनुहुन्थ्यो, अनि ज्ञानेन्द्र कार्की मिनिस्टर हुनुहुन्थ्यो। 3जना मिनिस्टरहरूसँग हामीले चाहिँ नि वार्ता गरेको र 22 बुँदे सम्झौता गरेर अनि त्यो चाहिँ नि आन्दोलन हामीले चाहिँ गरेर सहमति भएर गरेको हो। त्यस्तो हुनु पर्यो नि, त्यो हेपेर चाहिँ गर्नुहुन्छ त्यस्तो
त्यही त। तर एउटा कुरा चाहिँ प्रश्न के भने नि, पहिला पहिला अब भारत कब्जा गर्ने बेलामा इस्ट इन्डिया कम्पनी भन्ने आएको थियो होइन, तिनीहरूको एउटै थ्योरी के थियो भने डिभाइड एन्ड रुल के, एउटा राजालाई साथमा लिने,
हो। त्यो त त्यो गोराहरूलाई त्यो जस किन दिनुहुन्छ? इस्ट इन्डिया कम्पनी महाभारत के चाहिँ नि युरोपमा लेखिएको हो, अमेरिकामा लेखिएको, कोरिया जापानमा लेखेको हो। हामी गर्वसाथ भन्छौँ नि त महाभारत रामायण, त्यहाँ चाहिँ डिभाइड एन्ड रुल छैन। त्यो त राजनीति शास्त्रको चाहिँ त्यो नै
तर अङ्ग्रेजहरूले त्यसलाई धेरै प्रयोग गरे नि त।
होइन। यसो छ, जो कुरा पनि नयाँ कलेबर लगाएपछि त्यसलाई हामीले चाहिँ अङ्गीकार गर्ने, यो थोत्रो पुरानो भनेपछि उता फालिदिने।
नै त्यो सन्दर्भमा म गएँ, तर अहिले चाहिँ गाउँ गाउँमा पनि डिभाइड एन्ड रुल चलाएर चाहिँ तपाईँहरूकै गाउँमा पनि अब भनौँ न त्यही पाथिभराकै सन्दर्भमा पनि डिभाइड एन्ड रुल चलिरहेको रहेछ।
परिवारभित्र आउँछ परिवार
एउटा समूह नो केबल कार भन्छ, अर्को समूह यस केबल कार भन्छ होइन।
होइन, त्यो त कुरुक्षेत्र उनीहरूको पनि होला। मैले अस्ति त्यहाँ भेस्टेड इन्ट्रेस्ट ग्रुपहरू चाहिँ नि एक्टिभ भएका छन्। अब दुई भाइ थिए भने दुईतिर दुईवटा क्याम्पमा जाने है, यताको पनि चाहिँ नि यसो खान पाए खाने, नभए बासनाले मात्रै सन्तोक गर्ने त्यस्तो पनि हुन्छन्। अब त्यसो भएको हुँदाखेरि त्यो डिभाइड एन्ड रुल भनेको त अङ्ग्रेजले ल्याएको होइन, अरू चाहिँ नि चाइनिजले ल्याएको, हाम्रो त्यो हाम्रो समाजमा चलन चल्तीकै कुरा हो कि ट्याक्टिस हो।
अहिले त गाउँ गाउँमा रहेछ कि त्यो ट्याक्टिस।
गाउँ गाउँ नभनौँ घर घरमा। यो अहिले तपाईँको जुन छैन पिएनपी चाहिँ मिडिया के अरे के भन्नुहुन्छ यसको फुल
त्यही हो पिएनपी मिडिया प्रणाली।
प्राली, यहीँभित्र पनि अब तपाईँहरू कतिजना हामी हुनुहुन्छ, यहीँ चाहिँ डिभाइड एन्ड रुल त्यहाँ हान्ने कि त्यहाँ महाभारतमा एउटा
ए भनेपछि डिभाइड एन्ड रुल यहाँ पनि खेला रहेछ। बल्ल बल्ल म कुरा बुझ्दैछु।
खेल छ। तपाईँ भन्नु न त्यो के छ भने नि, गदाधारी चाहिँ गदा युद्धमा चाहिँ उठ्यो, अनि त्यो महाभारतमा एउटा कस्तो च्याप्टर देखाएको छ भनेदेखि दुईवटा चिजबाट चाहिँ बनेको, त्यसलाई चाहिँ नि त्यो भीम र चाहिँ उसको गदा युद्धमा हुने भयो। त्यो गदाले हिर्काएर चाहिँ त्यो तर अनि त्यसलाई चाहिँ के गर्नुपर्छ भने च्यात्नुपर्छ, दुई टुक्रा पार्नुपर्छ। अनि त्यो दुई टुक्रा पार्दाखेरि फालो फेरि सर्दै सर्दै आएर यहाँ कहिले कहिले काङ्ग्रेस कम्युनिस्ट एकता हुन्छ नि, अहिले एमाले र नेपाली काङ्ग्रेसको गठबन्धन भने जस्तो, अनि यसलाई ब्रेक लगाइदिनु, अनि त्यहाँ पनि भन्छ।
जोडिने
अनि त्यहाँदेखि त के गर्छ भनेदेखि कृष्णले चाहिँ के अरे उल्टो पारिदिनु, सुल्टो फाल्यो भने त फेरि आएर जोडिहाल्छ, यस्तो भयो भने त जोडिँदैन, त्यो भनेको छ के। मिल्न नदिने, मिलेपछि त त्यो विपक्षी बलियो हुन्छ, विपक्षीलाई कमजोर पार्ने त एउटा पोलिटिक्सको धर्मै हो नि त हौ राजा। ल यता
फुटाउ र राजघर होइन। अनि अब देखिहाल्नुभयो तपाईँले अघि भन्दै हुन्थ्यो 62-63को जनआन्दोलन हामीले सेफ ल्यान्डिङ गऱ्यौँ भन्नुहुन्थ्यो।
त्यो आदिवासी जनजाति संयुक्त सङ्घर्ष समितिको कुरा बुझ्नु, त्यसमा अहिले पृथ्वी सुब्बा गुरुङ चाहिँ मिनिस्टर छन् एमाले तर, अनि आइबी गुरुङ भन्ने यता चाहिँ हामीहरू थियौँ, अर्को एकजना साथी मलाई केबी गुरुङ भन्ने प्युठानको साथी, अनि यो मल्ल के सुन्दर, हामीहरू सब लागेका।
अब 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 अब
अनि कहाँ त भन्नु गोदावरीमा 3जना मिनिस्टरहरूसँग बसेर हामीले त्यो चाहिँ नि सहमति समझदारी त्यो सबै त्यो प्रसिद्ध छ 22 मुदे।
त्यो सबै उतार्नु पऱ्यो नि त। अब त राजा
कहाँ त्यसले त्यो कतिवटा कुरा संविधानमा चाहिँ व्यवस्था गरेको छ।
संविधानै नरहने भयो, व्यवस्थै नरहने भयो भने अब तपाईँहरूको त्यो ल देख्नु, यहाँ भिडियो हेर्नु, यहाँ भिडियो एउटा भिडियो देखाउँछु, यहाँ
यो कुरा चाहिँ नि तपाईँ त्यो नाटक मञ्चन कहाँ हुन्छ, कसरी हुन्छ, जब त्यो भइगयो, मैले पनि सुनेको छु बाबा,
हेर्नुहोस्, यहाँ हेर्नुहोस् न, यहाँ हेर्नुहोस् न मान्छे
हामीले देखेको त्यो 60देखि 63 साल वैशाख 10 गतेसम्म पनि देखेको यो तमासा।
हेर्नु त। अँ
हामी चाहिँ अलिक कमजोर जस्तो देखाएको थियौँ भन्थे त्यतिखेर गिरिजाप्रसाद के। मैले चाहिँ आदिवासी जनजाति र किसानको मोर्चा चाहिँ नि मैले सम्हालेको थिएँ। अनि भन्थे होइन मान्छे त भेला गर्नु पर्यो, विदेशीहरूले भन्छन् खोइ तिमीहरूको त मान्छे रहेन रहेछ, राजाको वरिपरि त्यत्र मान्छे ग्यादरिङ हुन्छ भन्थे के। अनि त्यतिखेर बिन्ती गरिकन मान्छेलाई बोकेर ल्याएर सडकमा ल्याउनु पर्ने त्यस्तो हुन्छ। त्यो के अरे रात पछि दिन हुन्छ हेर बिहान, त्यो हेर्नु संयम पनि लिनु पर्यो।
अब गणतन्त्रको औचित्य सकियो, अब राज संस्था फर्किने भयो, पक्का भइसक्यो भन्दैछन्।
कहिले गणतन्त्र चाहिँ नि अझै पनि संस्थागत भइसकेको छैन, सङ्घीयता त्यो कुरा म मान्छु, तर एकै रातमा त रोम सहर बनेन नि त। तपाईँले बेलायतसँग, युएसएसँग अथवा जापानसँग नजर नेपालमा कतिपल्ट चाहिँ अप डाउन अप डाउन भएछ। त्यो 10 पुगेपछि पनि फेरि 0मा झर्छ, अनि 1देखि गएर 9 पुग्छ, अनि नै 10 आउँछ, फेरि झर्छ। 7 सालकोदेखि हिसाब गरेर भयो, अहिलेको हिसाब गर्नुहोस् त 63 साल वैशाख 11 गतेदेखि चाहिँ अलिकति चाहिँ लिएको हो। त्यसमा त्यतिखेर तत्कालीन राजाले पनि साथ दिएकै हो, मित्र राष्ट्रहरूले पनि दिएकै हो। हामीले अब ढङ्ग पुऱ्याएन होला, त्यो कुरा म पनि मान्छु, तर बिस्तारै हुन्छ नि त, संयम लिनुहोस् न।
तर अब ऊ नेताहरूकै रुवावासी चल्न थालिसक्यो, सङ्घीय संसदमा रुवावासी चल्न थाल्यो। हेर्नु त राजा बोल्दाखेरि मान्छेहरू उहाँ तर्सिन थालिसक्यो।
होइन, सर्पको काँचुली देख्दा पनि मान्छे डराउँछ, त्यो त हो, तर हामी डराउँदैन, तपाईँ पनि नडराउनुहोस्, किनभने यथार्थ
डराएको होइन, तर अब यो व्यवस्था रहँदैन भन्ने कुरा पो गरे त। हामीलाई त जुन व्यवस्था आयो नि के छ र?
व्यवस्था मान्छेको जिन्दगी सास के अरे अक्सिजन लिने, कार्बन डाइअक्साइड फाल्ने, त्यही कतिपल्ट एक मिनटमा कतिवटा धड्कन हुन्छ, त्यतिबेला कतिपल्ट जन्मिन्छ, कतिपल्ट मर्छ, त्यस्तो हिसाब हो नि। गणतन्त्र चाहिँ हामीले सम्झे जस्तो हामीले त्यसको उपलब्धि अथवा केही उपभोग गर्न नपाएको हुनाले केही असन्तुष्टिहरू छन् र यसमा चाहिँ केही
सम्भावना कति छ ल भन्नु त अब राज संस्था फर्किने? तपाईँ त अब त्यत्रो आन्दोलनमा
राज संस्थाको हेर्नुहोस् है चरित्र सम्बन्धी कुरा मैले अस्ति पनि भनेको थिएँ र अर्को ठाउँ पनि भनेको छु मैले।
ए
अहिले राज संस्था एकै नासको एउटै चरित्रको होइन दुनियाँमा छैन। अब खेल्छन् मान्छेहरू, कार्ड खेल्छन्, त्यहाँ चारवटा राजा हुन्छन् होइन, रङ्ग चाहिँ दुईवटा हुन्छ, रातो र कालो, तर पनि तिनीहरूको चाहिँ ऊ चाहिँ होइन चार किसिमको हुन्छ। त्यो चारवटा राजा त्यहाँ भयो। अब जापान र बेलायतको राजा, स्पेन, नेदरल्यान्ड, क्यानाडा, सुडान अथवा कतार अरब कन्ट्रीका छन्। अनि यहाँ तपाईँ नजिकै,
देशको नेपालको राजालाई तासको राजासँग गर्न मिल्छ भने
मैले त्यसो भने होइन, कहाँ त्यो सजीव मान्छेलाई म तासमा कहाँ पुऱ्याउँछ त, खालि त्यो गफको एउटा बुटी न हो। अब भुटानमा पनि छन् त राजा, तर भुटानको राजा अथवा त्यो राजतन्त्र चाहिँ के हो त, भुटानको सभरेनिटी के हो तपाईँलाई थाहा छ?
सोभरेन्टीसँग के?
सुन्नु न, यहाँ त धेरै कुरा आइसके, के अरे पहिलेदेखि यो चाहिँ अब कहिले कहिले बिग ब्रदर पनि भन्नु, तर सानो ठुलो त्यो जनसङ्ख्याले भूगोलले सानो ठुलो हिसाब गर्ने एउटै कुरा हो, तर राजनीति शास्त्रको व्याख्याले होइन त्यसको भ्यालु के हुन्छ, हाम्रो मूल्य मान्यता भनेदेखि त सार्वभौम सत्ता, राजकीय सत्ता सम्पन्न नेपाल भनेर चाहिँ हामीले भनेका छौँ। अब यहाँनिर चाहिँ फेरि कस्तो किसिमको मोनार्की राजतन्त्र चाहिँ पुनर्स्थापना हुने हो? पुनः भनेको त पहिला जस्तो थियो त्यस्तो न हो, अब स्थापना कस्तो हुन्छ? हामीले पनि रेस्टोरेसनको कुरा गऱ्यौँ, बहुदलीय प्रजातन्त्रको पुनर्स्थापना भन्ने गरियो र संसद पुनर्स्थापना भयो होइन, इत्यादि इत्यादि छ त्यो हिस्ट्री। फेरि तपाईँले भन्छु बेलायतमा, फ्रान्समा अथवा जापान जताततै पनि अलिकति स्वेच्छाचारी होइन निरङ्कुश शासकहरू, राजतन्त्र होस् अथवा प्रजातन्त्र होस्, लोकतन्त्र गणतन्त्रमा तिनीहरू धेरैपल्ट के अरे विस्थापित पनि भएका छन् होइन। ओलिभर क्रम्बलको नेतृत्वमा बेलायतमा चाहिँ त्यो राजतन्त्र समाप्त भयो। अब पछि पार्लियामेन्टमै तपाईँको राजाको चाहिँ टाउको काटेर डेमोन्स्ट्रेसन पनि भयो। त्यो मुलुक त्यस्तो बेलायतमा लौ हेर तपाईँ इतिहास त पढ्नुहोस्।
कहाँ राजाको टाउको काटेर देखाए? अनि फ्रान्समा त सुनेको थिएँ मैले होइन।
अब बेलायतको कुरा, अनि फेरि तपाईँको चाहिँ त्यस्तो अन्त पनि भएको छ। अब यहाँ चाहिँ नि कम्बोडियामा पनि पुनर्स्थापना, नरोत्तम सिंहानुक जङ्गल जङ्गल गएका त्यहाँका खमेरीहरूसँग मिलेर होइन, कोसिगिनले चाहिँ बिदाई एयरपोर्टमा आउँदाखेरि तपाईँको देशमा चाहिँ नि भयो विद्रोह, अब तपाईँ चाहिँ नि पदच्युत हुँदै हुनुहुन्छ है भनेर बिदा। अब अनि जङ्गलमै जङ्गलमा बसे, पछि गएर चाहिँ त्यहाँ राष्ट्रपति भए, पछि गएर चाहिँ नि फेरि मोनार्की पुनर्स्थापना भएको छ। नेपालमा पनि 7 सालमा त्रिभुवनले चाहिँ नि उहाँ के अरे पलायन गरेकै हो, भारतीय राजदूतावासमा शरण लिएर उडाएर लग्यो। अब यहाँ चाहिँ नि मोहन शमशेरले चलाखी गरेर 3 वर्षीय चाहिँ नि ज्ञानेन्द्रलाई श्रीपेच लगाइदिए। अब मान्यता न भारतले गर्यो, न चिनले गर्यो, न बेलायतले गर्यो, अरूले मान्नु पर्यो नि त। म राजा भनेर जङ्गलमा घोषणा गरेर त हुँदैन नि त, अरूले पनि त मानिदिनु पर्यो नि, त्यो छ। त्यसो भएको हुनाले अब यहाँ राजतन्त्र राजा भन्छन् भने मान्छे त यहीँ हुनुहुन्छ होइन, पूर्व राजा। अब अहिले त्यो हाम्रो संविधानले कानुनले केही जनताले अझै पनि महीपारको धुप अथवा के पिण्ड पितृलाई चढाउँदाखेरि पहिला चाहिँ देवतालाई राजालाई अनि मात्रै चाहिँ चढाउने संस्कार पनि छ। हेर्नुहोस् न, त्यस्तो त्यसलाई सेरेमोनियल सांस्कृतिक कल्चरल मोनार्कीको कुरा पनि हो त्यो।
त्यही भएर त राजा चाहियो रे।
तर के भन्दाखेरि शासक शासन गर्ने कि त मैले पढेको चाहिँ शास्त्र के छ भने राजदण्ड राज के अरे त्यो श्रीपेच अथवा के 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 दिन्छ नि त तरवार सरवार, त्यो त अधिकार दिएको हो क्या तिमीले यो गर्नु भनेर। अब त्यो राजाको छोरो राजा, शासकको छोरो शासक हुन्छ कि हुँदैन भन्ने कुरा त यो तमासाको कुरा के गरिरहनु र। त यहाँनिर चाहिँ के हो भने नेपालको
अब कहाँ राजा आउने रे, अब नेताहरूलाई सबलाई लखेट्ने,
राजा त यतै हुँदै घुम्दैछन् त बाबा ठाकुर कहाँ गएका छन् र?
नेताहरू सबलाई जेल हाल्ने रे, अनि त्यही भन्छन्।
त्यो कहिले कसलाई कसले कसलाई हान्छ, कहिले कसलाई हाल्छ। अब हाम्रोमा त देखा होइन, कृष्णको जन्म त कारागारभित्रै भएको छ नि त। उनको मावली बाजेलाई उसको मामाले नै थुनेर राखेको थियो, बाबुआमालाई थुनेर राखेको थियो। अनि निस्केपछि ती बाबुआमालाई र मावली बाजेलाई पनि निकालो, मामालाई मारो कृष्णले। त्यो राजनीतिमा हुन्छ त्यस्तो। को अब अहिले ज्ञानेन्द्र आएर चाहिँ थुने भने त्यो आए जनताले चाहिँ उ गर्यो भने केही हुन्छ अहिले। तर एउटा कुरा अब हामीले त उनले त्यो भनेछन् किन भने भन्ने कुरा मात्रै त भनौँ न त। हामीले आफूले यसरी मात्रै देशको मुलुकको सार्वभौम सत्ता, राजकीय सत्ता, स्वतन्त्रता होइन, राष्ट्रिय आत्मसम्मानको हामी रक्षा गर्न सक्छौँ भन्ने एउटा प्रपोजल प्रस्ताव आउनु त एउटा
भनिसक्यो देश जोगाउनको लागि भनेपछि सकेन। अब
होइन। उहाँले चाहिँ त्यो आह्वान गर्नु उहाँको कर्तव्यभित्रै पर्छ नि त। मलाई श्रीपेच लगाएर म अब त्यो श्रीपेच अहिले जहाँ राखेको छ सङ्ग्रहालयमा त्यही त्यहाँबाट चाहिँ अथवा त्यसको अझ राम्रो बनाएर चाहिँ अलौमा आएर रणबहादुर शाहले जङ्गबहादुरलाई चाहिँ च्यालेन्ज गरेकै हो त। जङ्गबहादुरले गएर चाहिँ यसो पाता फर्काएर ल्याए, राजेन्द्रले चाहिँ गरे होइन। राजेन्द्र त अनि बाँचुन्जेल चाहिँ उहाँ हनुमान ढोकाको एउटा कोठाबाट नातिको राज्याभिषेक हेरे झ्यालबाट। त्यो पनि यो देशको कथा छ नि, इतिहास छ।
त्यस्तै अब नातिको हुने हो कि के थाहा,
त्यो अब नेपाली जनतामा त्यो कुरा आउँछ होइन।
छोरा
कल्चरल मोनार्कीको कुरा त हामीले पनि गरेर त अहिले अगाडि बढिसक्यो नि त, त्यसमा सहमति
होइन। युवाहरूले चाहिसके, युवाहरू सब हेर्नु उहाँ बालेन शाहको पुस्ताले बालेन शाहका पुस्ताले के भन्न थाल्यो भने ज्ञानेन्द्र शाह राजा, बालेन शाह प्रधानमन्त्री भन्न थाल्यो।
ल ठिक छ, नेपाली जनताले चाहन्छ भने मेरो त्यो कुरा उनीहरूले प्रस्ताव गरे, उनीहरूमा त्यो भयो भने त्यो पनि नेपालीले ल्याएको प्रस्तावना हो। त्यो कुरा नै तपाईँको चाहिँ नि सबैको लागि चाहिँ नि मान्य भयो, सहमति भयो भने अब। तर मेरो चाहिँ के हो रिजर्भेसन भनेदेखि इतिहास त अगाडि बढिसक्यो, जे गरे तापनि अहिले हेर्नु यो 17 साल पनि होइन, यो 60 साल पनि होइन। 17 सालको स्थिति अर्कै थियो, 60 सालको स्थिति अर्कै छ। यो अहिले अब 82तिर हामी प्रवेश गर्दैछौँ। अब भन्छन् यहाँ अब 15 गते, आजै हो 15 गते, अस्ति भन्दै थियो कसले, ए 15 गते यहाँ के ड्रास्टिक छ उपद्रव हुन्छ के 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 के, अब फेरि 82को पहिलो दिन के हुन्छ, यस्तो यस्तो दुनियाँलाई यो एउटा त्रासको ऊ दिएर यो अहिले त मिडिया
यसको कारण के हो त? यो त्रास फैलाउनुको कारण के हो त? यो बुझाउनुहोस् न त।
पनि मान्छेलाई मनोवैज्ञानिक रूपले अब के अरे कुल्चिनु हो उहरू यसले। तर अब
कसैले उचालिरहेको छन् राजालाई भनेर बोलेर नि त प्रचण्डले
कसैले उचाल्छ, कसैले उचाल्छ, कसैले पछार्छ। तर के छ भनेदेखि संस्कृतमा एउटा उखान के छ भने, युवराज खत्री PNP मिडियाको सञ्चालक साथी, गणेश बनाउन थालेको त बाँदर पो भएछ अरे, विनायकम प्रकुरबाणो रचमाशय बानर भन्छ।
कसले उचाल्यो?
बनाउन हेला राष्ट्रकै चाहिँ हितको लागि कसैले सोध्छ भने त्यो त इमान्दार नागरिक भयो। तर जसले बदमासी गर्छ, जसले अपराध गर्छ, ऊ दण्डको भागी हुनुपर्छ। अहिलेको मौजुदा कानुनहरू अन्तर्गत पनि दण्ड सजाय हुन सक्छ, होइन?
कसलाई?
जो जो माथि शासकीय चाहिँ पदमा पुगेका छन् उनीहरूलाई पनि छोड्दैन नि, तर प्रक्रियाबाट आउनु पर्यो। अब त्यसै जसले जहाँ समात्यो त्यो जङ्गली कायदाले त अब टुँडीखेलमा हिँड्दा हिँड्दै समातेर लगेर चाहिँ त्यहाँ केन्द्रीय कारागारतिर लगिदिने त होइन नि त, कानुनको प्रक्रिया। त्यसो भएको हुँदाखेरि आत्तिनु चाहिँ पर्दैन, निराश हुनु पनि पर्दैन। अब पूर्व राजाले भनेको कुरा, अब उहाँले भनेको कुरा हो, अब स्पष्ट रूपमा आउनु पर्यो। मलाई श्रीपेच चाहियो, अनि श्रीपेच त नि अब जहाँ सङ्ग्रहालयमा छ विधिवत रूपमा गर्ने हो भनेदेखि अब उहाँले नै के अरे राजा हुँदैखेरि श्रीपेच लगाएकै बेलामा प्रतिनिधि सभा पुनर्स्थापना गरेकै हो त, बेलायतमा पनि भएको थियो, होइन? त अब यहाँ चाहिँ कुरा के छ भने यति सजिलो चाहिँ छैन। र एउटा कुरा म त सुन्नु न राम्रो, अब तपाईँ यो राम्ररी प्रसारण गर्नुहोस्।
जस्तो सजिलो छैन भन्नाले अलि भन्नुहोस् न, यसलाई क्ल्यारिफाई गर्नुहोस् न,
मैले चाहिँ नि एउटा अचम्मको किताब भन्नेमा चाहिँ नि वन्डर बुक भन्नेमा चाहिँ एउटा छ।
अलि क्ल्यारिफाई।
त्यो चाहिँ के छ भनेदेखि एउटा आँखा चाहिँ एउटा, तर तिनजनाले चाहिँ पालो पाली हेर्नुपर्ने। र त्यो बेलामा चाहिँ एउटा अब तपाईँ जस्तो हो कि उहाँ जस्तो साथी हो कि म जस्तोले चाहिँ एक्लै अर्कालाई दिँदाखेरि चाहिँ च्याप्पै समातेर तुलिदियो, अनि छैन आँखा। त यहाँनिर नेपालको राज्य सत्ता चाहिँ तँ कि म कि भनेर यसरी जुन पानी धमिलो पार्दाखेरि कतै त्यो सुनको माछा त बगेर अथवा हावाले उडाएर कता लगिदिने अथवा पानीले बगाएर नेपाल बाहिरै पुर्याउने त हावाले नेपाल बाहिरै पुर्याउने त
अनि खोज्ने पो हो कि भन्ने पो डर छ। अनि
हो। त्यो चाहिँ मलाई डर छ।
भारतीय पूर्व सेनापतिहरू पनि काठमाडौँ आइपुगे रे, थाहा पाउनुभयो?
यहाँनिर किन थाहा नपाउनु, आउने र जाने त यहाँ कति छन् कति नि, तर तिनीहरूले चाहिँ उचित उपयुक्त समय उपयुक्त पात्रको खोजीमा छ। अब भन्दाखेरि चाहिँ त्यस्ता अप्रिय कुराहरू मलाई चाहिँ नि प्रकट गरेर बोल्न चाहिँ नि मलाई चाहिँ नि लाग्दैन ठिक, होइन? त्यसो भएको हुनाले यो कुरामा चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहले पनि विचार, उहाँका पूर्वजहरूले है, हामी किन उहाँलाई अलिक गर्छौँ। पृथ्वीनारायण शाहले जसरी भए पनि देश बनाए कि राष्ट्र बनाए कि के के गरे एकीकरण भन्छौँ, त्यसमा कुनै अहिले विवाद गरेर
उहाँ लखनऊमा BMW सहित 25वटा गाडी लिन आयो अरे। अनिखेरि राजा जाँदाखेरि अब भारतले कहाँ लान्छ अब नेपाल? राजालाई स्थापित गरेर नेपाललाई स्वतन्त्र बलियो राष्ट्र बनाउँछ अरे।
होइन। त्यो कुरा मैले त्यो अनुमानको भरमा कसलाई के भन्दाखेरि चाहिँ त्यो विलास हुन्छ, कोही बुद्धि विलास गर्ने हुन्छन्,
अब तपाईँकै पार्टीमा पहिला भएको मान्छे, पूर्व काङ्ग्रेसी मान्छे, त्यो पनि ठुलै केन्द्रीय सदस्य जस्तो भइसकेका मान्छेले, अनि तपाईँ जति नै झनै झनै कपाल फुलाइसकेका मान्छेले बोलेको कुरालाई म के गफ भनौँ, विलास भनौँ, पत्याउँ कि नपत्याउँ?
त्यसलाई होइन। यसो मान्छेको आफ्नो हेर्ने दृष्टिकोण हुन्छ। यो चाहिँ नि तपाईँले जुन रङको चस्मा लाउनुहुन्छ नि त्यो चिज त्यही रङमा तपाईँ देख्नुहुन्छ।
तपाईँले कालो लाएर कालो मात्रै देख्नुभयो कि?
तर खुल्ला खुल्ला चाहिँ आँखाले हेर्नुहोस् अनि मात्रै त्यसको वास्तविक रूप देखाउनुहुन्छ। अब हाम्रो ऐतिहासिक र धेरै लामो समयसम्म उहाँले पार्टी पनि चलाउनु भयो र 46 सालको जनआन्दोलन सफल भयो र अन्तरिम सरकारको प्रमुख पनि हुनुभयो र के अरे पछि 56 सालमा पनि फेरि पछि चुनाव सफल गरेर आएर फेरि प्राइम मिनिस्टर हुनुभयो। र म त्यो महासमितिको मिटिङमा छु, उहाँ चाहिँ नि के अरे सानेपामा चाहिँ भयो, पार्टी पहिला ब्रेक भएको थियो अनि युनाइट हुने भयो, मर्ज हुने भयो। अनि म पनि आएर चाहिँ यो बिआइसिसी हलबाट चाहिँ शेरबहादुरहरू सबै साथीहरू डेमोक्रेटिक कङ्ग्रेसका साथीहरूलाई लिएर गएर उहाँहरू महासमितिमा, अनि त्यहाँ चाहिँ ठ्याक्क उहाँ पनि आउनु, जबसम्म काङ्ग्रेस एक हुँदैन तबसम्म काङ्ग्रेस अफिस आउँदिनँ भन्नुहुन्थ्यो। अनि काङ्ग्रेस एक भयो हुने भयो, महासमितिको बैठक एकै ठाउँ हुने भएपछि चाहिँ आउनुभयो उहाँ। आएको बेलामा फेरि तपाईँको चाहिँ नि त्यहाँ मलाई पनि बोल्न चाहिँ दिनुभयो त्यहाँको चेयरले। अनि त्यहाँ म पनि बोलेँ। अनि त्यहाँदेखि त्यो के अरे गणतन्त्रको प्रस्तावमा छलफल भइरहेको थियो राजनीतिक प्रतिवेदनमा। अनि त्यहाँको चेयर गरिराख्नु भएको थियो, सञ्चालन गर्दै हुनुभएको थियो सुशील कोइराला। अनि गिरिजाबाबु नै सभापति पनि हुनुहुन्थ्यो, प्रधानमन्त्री पनि हुनुहुन्थ्यो। अनि उहाँले के अब यो छलफल बढी लम्बाएर नलैजाउँ, यो गणतन्त्रको प्रस्ताव पास भयो, नेपाली काङ्ग्रेसले अब यो छलफल बहसमा लैजाने भनिदिएपछि चाहिँ उहाँ सरक्क चाहिँ होइन, भोलिपल्ट उहाँले लेखेर पठाउनु भयो एउटा चिठी। त्यो चिठी लिएर मैले त्यो छ है, त्यो म लामो कुरा गर्दिनँ। त्यो वैयक्तिक स्वतन्त्रता, पार्टीको अफिसियल लाइनदेखि बाहिर विचार प्रकट गर्ने स्वतन्त्रता नेपाली काङ्ग्रेसमा छ, तर त्यो अफिसियल लाइन त होइन। साथीहरूलाई अब म पनि त सामाजिक जनतन्त्र भन्दैछु होइन, अब जनतन्त्र त अफिसियल छैन भयो, तर नेपाली काङ्ग्रेसको त्यो प्रथम अधिवेशन दोस्रो अधिवेशनसम्म चाहिँ हाम्रो यो सङ्घर्ष जनतन्त्रका लागि, राणा शासनलाई समाप्त गरेर विस्थापित गरेर चाहिँ यहाँ जनतन्त्र स्थापना गर्ने भयो। उहाँ चाहिँ प्रजातन्त्र रेडियो भनेर चाहिँ भनियो उता, तर खडा भयो जनतन्त्र आऊ आऊ नेपाली भन्ने गीत यो चाहिँ रानु देवी अधिकारीले गीत गाएको होइन, तारिणी प्रसाद कोइरालाले सञ्चालन गरेको रेडियो अहिले कन्टिन्यू भएको छ। त्यस्तो छ त हो इतिहास। र यो चाहिँ कहाँ कहाँ हुल देखेर यो युट्युबमा देखिने हुल अथवा एकछिन चाहिँ रमाइलो। अब हिजो शिवरात्रिमा चाहिँ अब पहिलाभन्दा 2 लाख जति मान्छे कम आए अरे, भेटी पनि चाहिँ कति 4-5 लाखभन्दा पहिलाको भन्दा घटी भयो भन्छन् होइन। राजाको क्रेज चाहिँ बढिरहेछ, यो आइगयो भनेर तपाईँ यो युट्युब देखाउनुहुन्छ, किन यसरी चाहिँ टेरर हुनुभएको तपाईँ?
टेरर भएन, हामी त अब अरूले के भने अब त्यही कुरा त त्यही कुरा ल्याउने त हो होइन।
ए यथार्थ कुरा ल्याउनु भएको होइन।
अब
आकाश खसो आकाश खसो भनेर दगुर्ने होइन नि त, कहाँ खसो त
होइन, राजा आउँदैमा आकाश खस्ने त होइन, अब त्यही पनि हामी ल्याउँछौँ भन्छन्, अनि अब आउँछन् कि आउँदैनन् जनतालाई त बताइदिनु पर्यो।
होइन त। तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न, त्यो चिनमा नि त्यो चिन वंशको राजपरिवारलाई त्यो सङ्ग्रहालय जस्तो त्यो एरिया बाँधेर त्यहाँ गर्छ। उनीहरूलाई बाह्य संसार थाहा छैन, तर त्यो पढ्ने के त्यहाँका नयाँ चाइनिज पुस्तालाई चाहिँ यस्तो थियो, यस्तो गर्थे। अनि त्यो त डाक्टर सन्यास सेनको नेतृत्वमा कोमिन्ताङले क्रान्ति गरो, त्यहाँको राजतन्त्र छैन, तर तिनीहरूका ऊहरू त के अरे भग्नावशेष जस्तो त छन् नि त।
ओके।
अब यहाँ के हनुमान ढोका भत्काउने होइन, जस्ताको तस्तै राखे, यहाँबाटै यस्तो शासन सञ्चालन हुन्थ्यो। नारायणहिटीलाई किन सङ्ग्रहालय बनाउने होइन? सिंहदरबार पनि एउटा सङ्ग्रहालय हुन्छ। भोलि यहाँ गणतन्त्र भवन चाहिँ बन्दैछ, गणतन्त्रको के अरे स्मारक बनेको छ त नारायणहिटीको पूर्वपट्टि मैले यसो हेरेँ, त्यहाँ गार्डन छ। त्यसमा नयाँ नयाँ इतिहासको अध्यायहरू थपिँदै जान्छन्। राजै हुँदा पनि नि पहिलेको जस्तो मोनार्की त्यस्तो डिक्टेटोरियल चाहिँ हुँदैन। र रक्षा र परराष्ट्र अरू कसैलाई चाहिँ जिम्मा दिएर शिरपेच लगाएर मात्रै रमाउने राजा नेपालमा को तयार हुन्छ होला र? तपाईँ
राजाले अब आफूले बनाएको देशको रक्षा र परराष्ट्रहरूलाई देला नि त,
त्यो त दिँदैनन् भनेर त अब त्यो कुरा अब त्यो दिने शर्तमा न चाहिँ लाउने होला शिरपेच, अझ राम्रै चाहिँ
त्यसो होला र?
हुनु हुँदैन बस त्यही।
ओके, एउटा प्रश्न नि, अब
अब त्यस्तो अकल्पनीय कुरा, अप्रिय कुराहरू हुनु हुँदैन
नेपालको सोभरेन्टी रहँदैन भन्ने विषयमा त हामी कुरा नगरौँ, त्यो राष्ट्रघाती हुन सक्ला। हाम्रा नेताहरूले पनि बरु ज्यान देलान्, त्यो नगर्लान् भन्ने लाग्छ मलाई होइन।
होइन।
तर
त्यहाँ सिक्किममा के भयो त, भुटानमा के भएको छ? त्यो बङ्गलादेश चाहिँ पूर्वी पाकिस्तान थिएन,
नेपाल अखण्ड नेपाल एक टुक्रा रहिरहन सक्छ?
है
नेपाल अब एकै टुक्रा रहिरहन सक्छ?
होइन, कहिले अब जङ्गबहादुरले चाहिँ नयाँ मुलुक भनेर कैलाली, कञ्चनपुर, बाँके, बर्दिया त पुरस्कार त्यो के अरे
त्यो पनि फिर्ता ल्याऊ भन्न थालिसक्यो उहाँ भारतीयहरू, अस्ति देख्नु भएन? भारतीयहरूले त्यो फिर्ता चाहियो भनेर एकचोटि उहाँ मिडियामा बहसै चलायो नि,
त्यसो बहस त के भन्छन् भनेर पानी कतिको तातो छ भनेर त्यो चाहिँ नि होइन, कहिले कहिले गर्मीयाममा चैत वैशाखमा पानी त्यसै तातिन्छ, अनि चिसो कति छ भने बेला बेला छाम्ने हो, त्यो टेस्ट गर्ने।
होइन? अब
लखनऊ विद्रोहलाई दमन गर्न जङ्गबहादुर आफै गए, जे जे चाहिँ नि लान्छौ लैजाऊ भनेर त्यहाँका नवाब साहेबहरूलाई पेटपाट गरेर खोजेर चाहिँ अनि त्यो चौ गरे। अनि त्यसो त सुगौली सन्धिको पनि त हामीले दाबी गर्ने चाहिँ नि त छ नि त, अन्तर्राष्ट्रिय के अरे इन्टरनेसनल कोर्ट अफ जस्टिस छैन, त्यहाँ जाने हो।
त्यही त अब त्यहीँका मान्छे सुन्न, नेपाललाई
तर अब सहमति जे हुन्छ, छिमेकीसँग जुधे उ देख्नु न, उक्रेनले तपाईँको चाहिँ रुससँग चाहिँ गरेर कस्तो हालत खरानीको चाहिँ हुँदो होइन।
होइन शक्ति राष्ट्रले जे गरे पनि हुँदो रहेछ नि त। हिजो युक्रेनलाई उचाल्ने को थियो?
यसो पता हात्ती चाहिँ नि अब यहाँ दुईटा हात्ती उत्तर दक्षिणका,
युक्रेनलाई सुन्नु न, युक्रेनलाई उचाल्ने अमेरिका, हतियार सप्लाई गर्ने अमेरिका, डोनेसन दिने अमेरिका। अहिले मेरो पैसा लियो भने फिर्ता माग्ने फेरि उही, अहिले पुटिनसँग हात मिलाएर युक्रेनलाई पेल्ने उही।
त्यो त व्यापारीहरूले त गर्ने नै त्यही हो नि त राजा।
अनि सब
त्यसै कारणले हामी प्याट्रियोटिक देशभक्तहरू चाहिँ नि, र हामीलाई के भने देशभक्ति अथवा राष्ट्रिय सार्वभौम स्वतन्त्रता, सार्वभौम सत्ताको सँगसँगै हामीलाई जनतन्त्र पनि चाहिन्छ। जनतन्त्र, राष्ट्रियता, सार्वभौमताको मूल्यमा जनतन्त्र,
फेरि के हो यो? एकछिन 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 सर, के हो फेरि यो जनतन्त्र भने? यो
डेमोक्रेसी नि। नेपाली काङ्ग्रेसको पुराना दस्तावेज नयाँ हेर्नुहोस्।
लोकतन्त्र भन्नु न, के को
ल ठिक छ, तपाईँ लोकतन्त्र भन्नुहोस्, अरू प्रजातन्त्र पनि भन्नेलाई छुट छ। अब त गणतन्त्रमा आयो, गणतन्त्रको परिभाषा सम्बन्धी छलफल गरौँ न।
यो गणतन्त्र भने चाहिँ के हो फेरि?
त्यसलाई चाहिँ यो युनानीहरू अथवा एथेन्सवासीहरूले चाहिँ पोलिटिकल साइन्स अथवा पोलिटिकल फिलोसफीको गर्दाखेरि त्यहाँ चाहिँ रिपब्लिक र डेमोक्रेसीलाई चाहिँ एक अर्काको पर्यायको रूपमा त्यो टर्मिनोलोजीहरू प्रयोग गर्थे।
के बासीहरूले?
होइन, रिपब्लिकन भनेको यस्तो हुन्छ, डेमोक्रेसी मात्रै भनेको यस्तो हुन्छ भने उहाँ देखा अमेरिकामा रिपब्लिकन पार्टी र डेमोक्रेटिक पार्टी छ नि, बेलायतमा कन्जर्भेटिभ र लेबर पार्टी छ नि। त्यो त नामको कुरा हो, त्यो क्यारेक्टर चाहिँ उस्तै उस्तै हो। हात्ती छाप चप्पल र हात्ती भने जस्तै डेमोक्रेसीको हामीले तपाईँलाई एउटा कुरा प्रसङ्ग आइगयो कि तपाईँलाई धेरै अगाडि पनि भनेको थिएँ, अङ्ग्रेजीमा ड्राफ्ट गरेको थियो शाही घोषणा, श्रीपाद त्रिभुवनले पढेर सुनाउने फागुन 7 गते। अब त्यहाँ चाहिँ त अङ्ग्रेजी पढेर त सुनाएर भएन, अनि नेपालीमा चाहिँ नि त्यसलाई ट्रान्सलेट गर्नुपर्छ भन्ने कुरा। अनि मातृका बाबुले के भन्नु भने बिपी चाहिँ अलि रिसाइरहेछ, अब त फिल्ड मार्शल त उही हो, मैले त कानुनको अब मार्शल त म भएँ जनरल, तर डिफ्याक्टो मार्शल त ऊ हो, किन उसँग मान्छे चाहिँ हतियार बिसा भन्दा बिसाउँछ, उठा भन्दा उठाउँछन्। उसलाई त दिल्ली सम्झौता गर्न भनेर दौडेर गएका नारदमुनि थुलुङलाई पनि लिएर गएको अरे बिपीले। यता केआई सिंह जाँदै गएनन् होइन पश्चिमतिरका, अनि उहाँ गएको सिनेमाको हलको गेटमा चाहिँ यसो भेट भयो अरे विजय शमशेर र मातृका त सँगै रहेछन् अरे। अनि बिपी पनि त्यहाँ होइन ठुल्लाई कहिले हो यसो हाम्रो कुरा गर्ने भनेर विजय शमशेर र मातृका बाबालाई सँगसँगै भन्यो। उहाँको त्यो आत्मवृत्तान्तमा छ नि, पढ्नु होला न। अनि के भन्छ, ए तँ चाहिँ पर्खिराख, यहाँ काम सबै सकिसक्यो भनेपछि मलाई रिस उठ्यो। अनि पछि चाहिँ यसको मन राख्नलाई चाहिँ त्यो इङ्ग्लिस ट्रान्सलेसन गर्न अरू सबै भइसक्यो। डेमोक्रेटिक कन्स्टिट्युसनलाई चाहिँ के भन्ने, त्यो त नयाँ टर्मिनोलोजी आयो, नेपालीमा त शब्दै थिएन, यो त संस्कृत, हिन्दी अनि के अरे योहरू सबै भेला पारेर त्यो डिक्सनेरी बृहत नेपाली शब्दकोश भनेर संसारभरिका शब्दहरू उर्दूहरू छन् बढी। हाम्रो जुरिस्प्रुडेन्स नेपालको न्यायपालिकामा त बढी उर्दू शब्दहरू छन्, संस्कृत र उर्दू छन्, नेपाली भन्ने भाषै थिएन, पछि उ गरेको। अनि त्यहाँ के भन्छ, डेमोक्रेटिक कन्स्टिट्युसनलाई के भन्ने त? अनि अब राजाको अस्तित्वलाई पनि स्वीकार गर्दै अनि रैतीको के अरे शासन, शासकीय ठाउँमा रैती पनि पुग्ने, त्यसको चाहिँ एउटा मध्यम मार्गी शब्द दुइटै अर्थ गर्ने चाहिँ के हो त भन्दाखेरि श्री 5 र राजा र रैती मिलेर ल्याएको चाहिँ व्यवस्था चाहिँ प्रजातन्त्र भनौँ भनेको अरे। पछि व्याख्या गरे, तर सुन्नु है फेरि तपाईँको त्यो हेर्नु होला। अनि के भन्छ भनेदेखि मेरो दिमागमा त गणतन्त्र थियो, जनतन्त्र र गणतन्त्र मात्रै थियो अरे उनको दिमागमा। बीपीले भन्नुभएको छ, मैले मानेको आदर्श पुरुष। अनि मैले त्यो डेमोक्रेटिक कन्स्टिट्युसन चाहिँ त्यो गणतन्त्रात्मक विधान भनेर लेखियो, कुरा हुँदै र त्रिभुवनले पाठ गरेर सुनाएको शाही घोषणामा अब उपरान्त होइन हाम्रा प्रजा आफैले बनाएको होइन गणतन्त्रात्मक विधान अनुसार राज्य सञ्चालन हुनेछ भने त्यो 7 साल फागुन 7 गते, त्यो त हरेक साल फागुन 7 गते त्यो शाही घोषणा पढेर सुनाउनु पर्ने। ए के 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 भन्छन् अस्ति पनि चाहिँ अनि मलाई भन्दै थिए होइन यो 7 सालको प्रजातन्त्रको विकास के के के, अब यो असान्दर्भिक भइसक्यो 7 साल, बरु जनतालाई सुनाउनको लागि चाहिँ त्यो दिनको शाही घोषणा चाहिँ पाठ गरेर सुनाउने अथवा त्यो टेप रिकर्डर खोलेर। अब त्यो चाहिँ नि के अरे 81 साल फागुन 7 गते त 74 वर्ष अगाडिको भयो नि त भनेको थिएँ। त्यसो भएको हुनाले अहिले अब तपाईँको चाहिँ यो हाम्रो संवाद अथवा के अरे यसको विषयवस्तु अहिलेको समसामयिक एउटा बर्निङ चाहिँ इस्युज भनेको चाहिँ राजाले अब शासन गर्न खोजे भन्ने अर्थमा लियो। मलाई लाग्दैन राजा आफै शासन गर्न तयार छन् भन्ने कुरा। उहाँ त्यस्तो क्रूर खालको भएदेखि सायद धेरै ब्लडसेड हुन्थ्यो होला। जनताको चाहिँ नासो मैले जनतालाई दिएँ भने क्या आदर्श उहाँ त मैले त भनौँ त्यो कुरा कतिको सुहाउँछ कि आइगो मुडमा। ऊ चाहिँ तपाईँको चाहिँ मगधका सम्राट अशोक कलिङ्गमा चाहिँ कतिपल्ट त्यो आम हत्या गरेको होइन, त्यो म्यासाकार गरेर चाहिँ सबै लासमाथि उभिएर चाहिँ अरू जो जो जिउँदो थिए नि त टुरा विधवाहरू उनीहरूलाई चाहिँ भेला पारेर सम्बोधन, म अब तिमीहरूको राजा भएँ, माग तिमीहरू के माग्छौ भन्दाखेरि चाहिँ ए त्यसो हो भने मेरो त लोग्ने मरेको छ, मलाई लोग्ने चाहियो, जसको छोरा मरेको छ छोरा चाहियो भन्दाखेरि त्यो त म दिन सक्दिनँ, त्यसो भए तिमी राजा। अनि उनलाई लाग्यो अरे कि होइन यो हत्या गरेर शासक हुनुभन्दा बरु विचार उसको मन जितेर शासन गर्नु चाहिँ सजिलो हुन्छ भनेर उनले बौद्ध मार्ग अवलम्बन गरे र त्यसपछि आएका छन् यहाँ नेपालमा र 4 ठाउँ चाहिँ उहाँले अशोक स्तम्भ बनाउन लगाएका छन्। छोरी धार्मिक छोरी हो कि धर्मपुत्री हो कि वास्तविक उनको छोरी हो, यो पाटन सहरको 4 ठाउँमा छ नि त अशोक स्तम्भ।
नेपालमा 4 ठाउँमा, पाटनमै पनि, पाटनमा पनि छ अशोक स्तम्भ।
लौ हेर
यो त नयाँ कुरा सुने मैले।
तल लुम्बिनीको चाहिँ त्यो जुन लिपि छ नि पाली भाषाको लिपि गरे
थाहा छ मलाई लुम्बिनीमा अशोक स्तम्भ छ, अर्को तपाईँको यो लुम्बिनीमै अर्को पनि छ क्या,
त्यो चाहिँ ढलेको तेर्सो छ होइन, त्यसलाई पनि स्तम्भै भन्छन्।
तेर्सो छ।
अब त्यो पाटनको अशोक सिनेमा हलको नाम किन रह्यो? त्यो सोध्नुहोस्।
कहाँ पाटनमा कहाँनिर छ भन्नुहोस् न त्यो त।
अशोक सिनेमा हल छ, अनि त्यो स्तम्भहरू तपाईँले एउटा पुलचोकमा देख्नुहुन्छ, अनि पर चाहिँ सैनिकहरूको ब्यारेक अगाडि देख्नुहुन्छ, 4 ठाउँमा छन्। अनि यो जुन चावा
त्यसो भए अशोकले त्यस पछाडि उनी नेपाल आएर नेपालमा देवपटन भन्ने सहर इस्ट्याब्लिस गर्यो भने त्यो चाहिँ कहाँ हो?
यहाँ माथि हो, यहाँ माथि नि पशुपति देवपतन भन्ने छैन, त्यो छोरी ज्वाइँलाई चाहिँ एउटा विहार बनाइदिए, बौद्ध विहार होइन, चारुमती हो तिनको नाम, अनि चारुमती विहार हो त्यसमा त्यो चारुमती विहारकै अपभ्रंश भएर चावा हिल भएको छ अहिले।
त्यहाँ अशोक स्तम्भ छ।
त्यस कारणले म त ज्ञानेन्द्रलाई त के भन्छु भने अब फेरि चाहिँ यहाँ ब्लसेट गरेर श्रीपेच लाउँछु भन्ने उनको मनमा छ जस्तो मलाई चाहिँ लाग्दैन। कुनै पापी मान्छेहरूले उनको दिमागमा त्यो भरिदिए भने त्यो अर्कै विषय।
ल हस्, thank you very much.
धन्यवाद।